बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाई चाहे नेपालमा होस् या विदेशमा होस्, कतै न कतै केही काम गरेर कुनै कम्पनीमा कुनै अफिसमा तपाई हरेक महिना महिना स्यालेरीको रूपमा केही आय अर्जन गरिराख्नु भएको छ भने र तपाईलाई अहिलेसम्म यो थाहा छैन कि हरेक महिना जुन स्यालेरी मलाई प्राप्त हुन्छ त्यसमा केही भाग आफ्नो र आफ्नो सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि कतै न कतै निवेश गर्न एकदम जरुरी छ। साथीहरू, यदि कुनै पनि मानिसलाई आफ्नो जीवनमा दुई चार पैसा राम्रो कमाउनु छ भने मेहनतले मात्रै हुँदैन, काम गरेर मात्रै हुँदैन, बल्कि मेहनतको माध्यमबाट या कामको माध्यमबाट तपाई जुन दुई चार पैसा कमाउनुहुन्छ नि, त्यही कमाएको पैसा मध्येमा तपाईलाई निवेश गर्नै पर्छ, कतै न कतै लगानी गर्नै पर्छ र बल्ल तपाई आफ्नो जीवनमा दुई चार पैसा राम्रो कमाउन सक्नुहुन्छ। तर साथीहरू, त्यही मानिसले आफ्नो जीवनमा बचत गर्नु सक्नुहुन्छ जुन मानिसले सर्वप्रथम अननेसेसरी एक्सपेन्सेसलाई रोक्नुहुन्छ, अनावश्यक खर्चलाई बन्द गर्नुहुन्छ, बल्ल सेभिङ हुन्छ। अन्यथा जति कमाए पनि कहिले पनि पुग्दैन। त्यसकारण सर्वप्रथम हरेक मानिसलाई अनावश्यक खर्चतिर बच्न एकदम जरुरी छ र त्यस पश्चात बचत गर्न पनि एकदम जरुरी छ र बचत गरेको रकमलाई हामीलाई निवेश गर्नुपर्छ। तर साथीहरू, कतिपय मानिसहरूलाई थाहै छैन कि कहाँ निवेश गरे बापत रिटर्न राम्रो आउँछ र आफ्नो रकम पनि सुरक्षित रहन्छ। रकम कतै फस्ला कि डुब्ला कि हराउला कि त्यस्तो टेन्सन नहोस्, रिटर्न कम भए पनि तर आओस् र आफ्नो एक रुपियाँ पनि नफसोस्। त त्यसकारण यदि तपाई जब होल्डर हुनुहुन्छ, तपाई विदेशमा जब गर्नुहुन्छ या नेपालभित्रै कतै न कतै कुनै न कुनै कम्पनीमा अफिसमा काम गरेर हरेक महिना स्यालेरीको रूपमा दुई चार पैसा कमाइराख्नु भएको छ भने त्यही कमाएको पैसा मध्येमा मात्र, बढी होइन, मात्र 10% रकम तपाई आफ्नो लागि, आफ्नो परिवारको लागि त्यो रकम तपाई छुट्याउनुहोस्, अर्थात् बचत गर्नुहोस्। अन्य कुनै उपाय छैन। अन्य कुनै तरिकाबाट, गलत तरिकाबाट तपाई पैसा कमाउने सोच्नुहुन्छ भने त भविष्यमा तपाईलाई एकदम अप्ठ्यारो पर्ने सक्छ। त सही तरिकाले पैसा कमाउने र बिस्तारै बिस्तारै पैसा कमाउने। किन? किनकि बुन्द बुन्दले जलाशय भर्छन्, बुन्द बुन्दले बाल्टी भर्छन् र त्यस्तै नै हाम्रो सानो सानो बचतले एक दिन हाम्रो जुन सपना छ, जुन हामीले सोचेका थिए, त्यो पुरा हुनेछ। त आज एउटा सटिक उदाहरण दिएर तपाईलाई सम्झाउने मेरो प्रयास छ कि कता बचत गर्ने, कता लगानी गर्ने, ताकि आफ्नो एक रुपियाँ पनि नफसोस् र रिटर्न पनि आओस्, परिवार पनि सुरक्षित होस्। त एउटा सटिक उदाहरण छ कि मानौ तपाईको मन्थली स्यालेरी 60,000 छ, तपाई हरेक महिना महिना 60,000 कमाउनुहुन्छ। हुनसक्छ तपाई 60,000 भन्दा पनि बढी कमाउनुहुन्छ होला।
या 60,000 भन्दा पनि तपाईँ कम कमाउनुहुन्छ होला। महिनाको तपाईँ जति कमाउनुहुन्छ नि, चाहे 25-30 हजार होस्, 40,000 होस्, 50,000 होस् या 1 लाख 2 लाख होस्, मन्थली जति तपाईँको इन्कम छ त्यो मन्थली इन्कमको मात्र 10% रकम तपाईँलाई छुट्याउनु पर्यो। त्योभन्दा बढी रकम तपाईँलाई छुट्याउनु भएन। एक्जाम्पल, मन्थली इन्कम 60,000, हरेक महिना महिना तपाईँ 60,000 कमाउनुहुन्छ र 60,000को 10% रकम हुन्छ 6,000। त अब 6,000 लगानी गरेर त कतै केही हुनेवाला छैन। त तपाईँ एउटा काम गर्नुहोस् कि यो जुन मन्थली रकमको 10% जुन रकम छ नि, त्यो रकमलाई तपाईँ हरेक महिना महिना ब्याङ्कमा होस् या घरमा खुत्रुकेमा तपाईँ जम्मा गर्नुहोस् 6-6 हजार। त 6,000को दरले एक वर्षमा त्यो रकम कति हुन्छ? 6,000को दरले 12 महिनामा अर्थात् एक वर्षमा त्यो रकम हुन्छ 72,000। अब यो 72,000 रकम तपाईँ कतै सानो भए पनि लगानी गर्नु सक्नुहुन्छ। त लगानी कहाँ गर्ने? 72,000 या जति हुन्छ, 1 लाख 2 लाख 50,000 वर्षको जति रकम हुन्छ नि, त्यो रकमलाई लगानी गर्ने। त लगानी कहाँ गर्ने? साथीहरू, लगानी गर्ने धेरै ठाउँ छ। पहिलो ठाउँ छ सेयर मार्केट। 72,000मा जतिवटा सेयर आउँछ त्यो तपाईँ किन्नु सक्नुहुन्छ। त तपाईँ सेयर मार्केटमा पनि लगानी गर्नु सक्नुहुन्छ। तर साथीहरू, जहाँसम्म मेरो तपाईँ सजेसन लिन चाहनुहुन्छ नि, यदि तपाईँलाई सेयर मार्केटको बारेमा राम्रोसित जानकारी छैन भने कहिले पनि अरूको कुरा सुनेर या अरूलाई हेरेर सेयर मार्केटमा लगानी नगर्नुहोस्, अन्यथा तपाईँको सम्पूर्ण पैसा डुब्न सक्छ। त्यसकारण प्रारम्भिकमा म कसैलाई पनि सेयर मार्केटमा लगानी गर्नुहोस् यो कुरा म भन्दै भन्दिनँ। No invest. अहिले तपाईँ नयाँ हुनुहुन्छ, सेयर मार्केटमा लगानी नगर्नुहोस्। त्यसपछि आइपिओ, कहिलेकाहीँ कुनै कम्पनीले आइपिओ निकाल्नुहुन्छ र आइपिओको माध्यमबाट नै सेयर किनिन्छ। तर साथीहरू, हरेक कम्पनीको आइपिओ तपाईलाई फाइदा दिन्छ कुनै जरुरी छैन। कुनै कम्पनीले यदि आइपिओको माध्यमबाट आफ्नो सेयर निष्कासन गरिराखेका छन् भने त सर्वप्रथम त्यो कम्पनीको बारेमा अध्ययन गर्न एकदम जरुरी छ। र खासकर यदि कुनै नयाँ नयाँ कम्पनी छ भने, नाम नसुनेका, त त्यस्ता कम्पनीमा प्रारम्भमा तपाईँ कहिल्यै पनि आइपिओ नभर्नुहोला। सेयर मार्केट र आइपिओ दुईटै एउटै चिज हो, यसमा अहिले तपाईँ लगानी नगर्नुहोस्। त्यसपछि आउँछ बिजनेसमा पार्टनरसिप। तपाईँका कुनै साथीले केही बिजनेस खोल्न छलफल गरिराख्नु भएको छ कि हामी दुई चारजना साथी मिलेर एउटा बिजनेस खोलौँ। तर साथीहरू, यहाँ म तपाईँलाई के सजेसन दिन चाहन्छु कि तपाईँको साथीले कस्तो प्रकारको बिजनेस खोल्न चाहनुहुन्छ, के तपाईँको कुनै पनि साथी मध्येमा त्यो बिजनेसको बारेमा केही अनुभव छ, केही जानकारी छ? यदि कुनै पनि साथीलाई त्यो बिजनेस जुन बिजनेस गर्न चाहनुहुन्छ त्यो बिजनेसको बारेमा केही पनि जानकारी छैन, सबैजना नयाँ नयाँ हुनुहुन्छ, त त्यो कन्डिसनमा कुनै पनि साथीको साथमा बिजनेसमा पार्टनरसिप नगर्नुहोला, प्रारम्भिक स्तरमा नगर्नुहोला साथीहरू। र त्यसपछि अब कहाँ लगानी गर्ने? घर जग्गा, घर जग्गाको जुन कारोबार छ अहिलेको अवस्थामा एकदम डाउन छ र 72,000 तपाईको पासमा पैसा छ, या 1 लाख होला या 2 लाख होला, त 72,000मा तपाई घर जग्गामा लगानी गर्नु सक्नुहुन्छ? हुँदै हुँदैन। र अर्को कुरा के हो कि तपाई यस्तो ठाउँमा लगानी गर्नुहोस् ताकि आवश्यकता परेको खण्डमा तपाईलाई तत्काल पैसा प्राप्त होस्। यदि घर जग्गामा तपाई एक मुष्ट लगानी गर्नुहुन्छ भने घर जग्गामा आवश्यकता परेको खण्डमा तत्काल पैसा कहिले पनि प्राप्त हुँदैन। तत्काल कुनै पनि जग्गा या घर बिक्री हुँदैन। यदि बिक्री भएमा पनि घाटा लागेर बेच्नु पर्ला। त त्यसकारण प्रारम्भिक स्तरमा पनि घर जग्गा प्रति कारोबार नगर्नुहोला, अर्थात् इन्भेस्ट नगर्नुहोला। यहाँसम्म कुरा बुझ्नुभयो? सेयर मार्केटमा अहिले प्रारम्भिक सुरुवातमा अहिले लगानी नगर्नुहोस्। आइपिओ को माध्यमबाट कुनै पनि कम्पनीको सेयर अहिले नकिन्नुहोस्। बिजनेसमा पार्टनरसिप अहिले नगर्नुहोस्। घर जग्गाको कारोबार गर्दै नगर्नुहोस्। र त्यसपछि आउँछ म्युचुअल फण्ड। म्युचुअल फण्ड यहाँ तपाईँ लगानी गर्नु सक्नुहुन्छ। म्युचुअल फन्डमा तपाईँ लगानी गर्नु सक्नुहुन्छ। अब म्युचुअल फन्डमा कसरी लगानी गर्ने, कति लगानी गर्ने, एकमुष्ट लगानी गर्ने कि कति लगानी गर्ने? साथीहरू, यदि तपाईलाई म्युचुअल फन्डको बारेमा A to Z जानकारी चाहिएको छ भने मैले अलरेडी नै म्युचुअल फन्डको बारेमा कम्प्लिट, जसरी एउटा अभिभावक सानो बच्चाको हात समातेर सिकाउनुहुन्छ नि, सेम त्यस्तै नै स्टेप बाई स्टेप सरल भाषामा मैले म्युचुअल फन्डको बारेमा A to Z जानकारी दिइसकेका छु। र यो भिडियोको डिस्क्रिप्सनमा पनि म्युचुअल फन्डको केही भिडियोको लिङ्क म राखिदिन्छु, तपाई त्यो भिडियोलाई हेर्नुहोला र त्यस पश्चात तपाईलाई कम्प्लिट जानकारी प्राप्त भइहाल्छ कि म्युचुअल फण्ड अन्तर्गत के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, के के सेवा सुविधा हुँदो रहेछन् र म्युचुअल फण्ड अन्तर्गत कति लगानी गर्ने, कति वर्षसम्म लगानी गर्ने, त्यो जानकारी तपाईलाई प्राप्त भइहाल्छ। त मेरो भन्नुको मतलब के छ कि यदि तपाई जब होल्डर हुनुहुन्छ भने त प्रारम्भिक दौरमा तपाईलाई म्युचुअल फन्डमा लगानी गर्नु सक्नुहुन्छ। यदि तपाई म्युचुअल फन्डमा लगानी गर्नु सक्नुहुन्न भने, किनकि म्युचुअल फण्ड अन्तर्गत पनि तत्काल पैसा आउँदैन, यो कुरा तपाईलाई थाहा हुनुपर्छ कि म्युचुअल फण्ड अन्तर्गत पैसा तब बन्छ जब तपाई लामो समयसम्म धैर्यताको साथ हरेक वर्ष वर्ष लगानी गर्नुहुन्छ, 20 वर्षसम्म, 25 वर्षसम्म, बल्ल म्युचुअल फन्डले एकदम राम्रो रिटर्न दिन्छ, अन्यथा रिटर्न दिँदैन। सोचेको जस्तो रिटर्न आउँदैन। आउँछ, नआउने कुरा होइन, तर सोचेको जस्तो रिटर्न आउँदैन र तत्काल रिटर्न आउँदैन। यदि तपाईँ 4-5 वर्षको लागि, 5-7 वर्षको लागि म्युचुअल फन्डबाट फाइदा लिनु चाहनुहुन्छ भने त्यो सपना तपाईँ बिर्सिहाल्नुहोस्। म्युचुअल फण्ड तोही महानुभावहरूको लागि हो जुन महानुभावभित्र पेसेन्स छ, धैर्यता छ, आत्तिने बानी छैन। यदि आत्तिने बानी छ भने चट मङ्नी पट बिहा, चट मङ्नी पट बिहा। यदि यो बानी छ भने त्यस्ता महानुभावहरूलाई म के भन्न चाहन्छु, प्लिज तपाईहरू म्युचुअल फण्ड अन्तर्गत लगानी नगर्नुहोस्। त्यसपछि अब आयो गोल्ड। गोल्डमा लगानी गर्ने कि नगर्ने? साथीहरू, गोल्डमा लगानी गरे बापत एकदम राम्रो हुन्छ, तर गोल्डमा हरेक मानिसले लगानी गर्न सक्दैन। अहिले गोल्ड तोलाको कति छ? 1,30,000-35,000, 40,000 छ अहिले, त्योभन्दा बढी नै होला। अब यो 72,000मा तपाईँ कतिको सुन किन्नु सक्नुहुन्छ? म तपाईँलाई आज यो भिडियोको माध्यमबाट यस्तो क्षेत्रमा लगानीको लागि तपाईँलाई बताउने गइरहेको छु ताकि तपाईँलाई कुनै प्रकारको भार महसुस नहोस् र जहिले चाहनुहुन्छ तपाईँ विथड्र गराउन सक्नुहुन्छ, अर्थात् पैसा प्राप्त गर्न सक्नुहुन्छ। गोल्डमा पनि तपाईँ जहिले चाहनुहुन्छ पैसा प्राप्त गर्न सक्नुहुन्छ। यसमा तपाईसित पैसा छ भने तपाईँ गोल्ड किनेर राख्नुहोस्, गरगहना बनाएर राख्नुहोस्, सुनको बिस्कुट छ त्यो राख्नुहोस्। तर एउटा कुरा सदैव ख्याल राख्नुहोला साथीहरू, जब तपाईँ सुन किन्नुहुन्छ नि त्यसको बिल सुरक्षित राख्नुहोला। तपाईँ सुनको औँठी बनाउनुहुन्छ, लकेट बनाउनुहुन्छ या जे बनाउनुहुन्छ नि त्यसको बिल चाहिँ सुरक्षित राख्नुहोला, अन्यथा पछि भविष्यमा अप्ठ्यारो पर्न सक्छ। यदि बिल भएन भने त बिल चाहिँ राख्नुपर्छ। र गोल्ड पछिको जुन अवस्था आउँछ नि कि कहाँ लगानी गर्ने, त्यो तपाईँलाई बताउने छु। सिल्भर, चाँदी एकदम आँखा चिम्लेर लगानी गर्नुहोस्, एकदम। सुनको भाव अहिले आकाशिएका छन्, चाँदी त एकदम सस्तो छ नि, चाँदी राख्नुहोस्, चाँदी जम्मा गर्नुहोस्, चाँदीको लकेट बनाउनुहोस्, या तपाईँ भन्नुहोस् न सुन पसललाई मलाई चाँदीको बिस्कुट दिनुहोस्, दिइहाल्छन्। सुनको बिस्कुट नदेला तर चाँदीको बिस्कुट दिइहाल्छन्। तपाईँ तिहारतिर चाँदीको जुन सिक्का हुन्छ स्पेसल अर्डर दिएर बनाउनुहोस् कि मलाई 100 ग्रामको सिक्का चाहियो, 50 ग्रामको सिक्का चाहियो। त चाँदी एउटा साधारण मध्यमवर्गीय गरिब वर्गीय मानिसले पनि राख्न सक्छ। त चाँदीलाई तपाईँ कलेक्सन गर्नुहोस्। चाँदी यस्तो जस्ट लाइक एक बुन्द पानी जस्तै हो चाँदी। एक बुन्द पानीको कुनै महत्त्व मानिसलाई थाहा हुँदैन, त्यसको कुनै मूल्य थाहा हुँदैन। त्यस्तै नै चाँदीको एउटा जुन सिक्का हुन्छ नि या लकेट हुन्छ नि, त्यसको खासै मूल्य महसुस हुँदैन, किनकि सस्तो छ चाँदी। तर बुन्द बुन्दले सागर भरिन्छ। चाँदीको एउटा एउटा सिक्का तपाईँ जम्मा गर्दै जानुहोस्, तपाईँलाई आवश्यकता परेको खण्डमा जहिले पनि त्यो चाँदीलाई बेच्न सक्नुहुन्छ र तपाईँले जुन मूल्यमा किन्नु भएको थियो त्योभन्दा बढी र राम्रो मूल्य तपाईँ पाउनुहुन्छ। त सुन हरेक मानिसले किन्न सक्दैन, तर चाँदी किन्न सक्छ। कुनै डर छैन, कुनै भय छैन, कलेक्सन गरेर राख्नुहोस्। जुन सानो चिज हुन्छ नि त्यसको महत्त्व मानिसहरूले दिँदैन, तर जब बेला आउँछ नि त्यही सानो चिजको महत्त्व एकदम बढी हुन्छ। त अहिले चाँदीको मूल्य, चाँदीको महत्त्व मानिसको दृष्टिमा केही पनि नहोला, तर भविष्यमा जब सुनको भाव आकाशिन्छ नि एकदम, त्यो बेला मानिसहरूले चाँदीको गरगहना बनाउनुहुन्छ। त आज तपाईँ चाँदी कलेक्सन गरेर राख्नुहुन्छ भने तपाईँको भविष्यको लागि एउटा आय स्रोतको राम्रो साधन हो। त्यसकारण सिल्भरमा तपाईँ लगानी गर्नुहोस्, आँखा चिम्लेर लगानी गर्नुहोस्। तर एउटा कुरा सदैव ध्यान राख्नुहोला कि जहिले पनि तपाईँ चाँदी किन्नुहुन्छ नि त बिल चाहिँ अवश्य लिनुहोला, बिल चाहिँ राख्नुहोला, ताकि प्रमाणित होस् कि यो तपाईँले किन्नु भएको। बुझ्नुभयो? अब तपाईँलाई अघि जति क्षेत्र मैले भनेका थिएँ त्यो क्षेत्र मध्येमा सबभन्दा सरल र हरेक मानिसले निवेश गर्ने ठाउँ चाँदी हो। कुनै डर छैन, कुनै भय छैन, पैसा डुब्ला, लुट्ला, हराउला, केही डर छैन। तपाईँले जति पैसामा चाँदी किन्नु भएको छ त्यो सम्पत्ति तपाईँको पासमै हुन्छ र समयमा जब भाउ बढ्छ, आवश्यकता परेको खण्डमा बेच्नुहोस् न त घरमै राख्नुहोस्। र जब इमर्जेन्सी हुन्छ त्यो बेला तपाईँ चाँदी बेच्नुहोला, तपाईँ राम्रो पैसा पाउनुहुन्छ र तत्काल पैसा पाउनुहुन्छ। जुन बेला बेच्नुहुन्छ त्यो बेला बिक्री भइहाल्छ। यहाँसम्म मेरो कुरा बुझ्नु हो। र त्यस पश्चात कता लगानी गर्ने? साथीहरू, मैले तपाईँलाई प्रारम्भमा के भने कि मानव तपाईँको मन्थली सेलेरी 60,000 छ, त 60,000को 10% रकम भयो 6,000। अब तपाईँ हरेक महिना महिना 6-6 हजार रुपियाँ कलेक्सन गर्नुहोस्, जम्मा गर्नुहोस्, त एक वर्षमा हुन्छ 72,000। तर साथीहरू, अहिले जुन मैले तपाईँलाई चाँदीको कुरा गरेँ नि, तपाईँ यो 72,000ले चाँदी नकिन्नुहोस् या कतै म्युचुअल फन्डमा पनि लगानी गर्नु चाहनुहुन्छ भने यो 72,000 पनि एक मुष्ट म्युचुअल फन्डमा तपाईँ लगानी नगर्नुहोस्। यो 72,000लाई तपाईँ डिभाइड गर्नुहोस्। 72,000लाई दुई भागमा विभाजित गर्नुहोस्, कति हुन्छ रकम? 36,000। यो 36,000 रकम या त तपाईँ म्युचुअल फन्डमा लगानी गर्नुहोस्, त 36,000को दरले महिनाको यदि तपाईँ एसआइपी गर्नुहुन्छ भने त 3,000को एसआइपी हुन्छ। हरेक महिना महिना 3-3 हजारको एसआइपी तपाईँ गर्नु सक्नुहुन्छ। तपाईँ एक मुष्ट रकम 36,000 आफ्नो खातामा राखिदिनुहोस् र तपाईँको खाताबाट 3-3 हजार रुपियाँ डिडक्ट भएर एसआइपीमा जान्छ। या कुनै पनि म्युचुअल फन्ड अन्तर्गत पनि तपाईँ लगानी गर्नु सक्नुहुन्छ, तर 36,000 र बाँकी रहेका अर्को जुन 36,000 छ तपाईँको मन्थली स्यालेरीको जति 10% रकम हुन्छ नि, 10% रकमलाई वार्षिकमा कन्भर्ट गर्नुहोस्, 72,000 भयो। हुनसक्छ तपाईँको रकम बढी हुन सक्छ। त जति रकम हुन्छ नि त्यसलाई दुई भागमा तपाईँ विभाजित गर्नुहोस्। त पहिलो भाग जुन हुन्छ त्यो भागलाई या त म्युचुअल फन्डमा लगानी गर्नुहोस् या सुनमा या चाँदीमा। चाँदी किन्नु सबभन्दा बेटर, सस्तो पनि हुन्छ र तपाईँ बढी सङ्ख्यामा किन्नु पाउनुहुन्छ। त चाँदीमा तपाईँ लगानी गर्नुहोस् र बाँकी रहेका अर्को जुन भाग छ 36,000, त्यसलाई कहाँ लगानी गर्ने? साथीहरू, यदि तपाईँ परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ, अर्थात् परिवारका जिम्मेवार अभिभावक हुनुहुन्छ, तपाईमाथि नै परिवार आश्रित हुनुहुन्छ भने र तपाईँ आफ्नो परिवारप्रति जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने त बाँकी रहेका जुन अर्को रकम छ नि 36,000, त्यसलाई तपाईँ लाइफ इन्सुरेन्समा इन्भेस्ट गर्नुहोस्। जीवन बिमा भन्नुको मतलब त्यहाँ हाम्रो रकम इन्भेस्ट हुनु साथीहरू। पहिलो इन्भेस्ट, मैले जुन सुनको बारेमा या म्युचुअल फन्डको बारेमा या चाँदीको बारेमा तपाईँलाई जानकारी दिएँ नि, त्यो दोस्रो इन्भेस्ट हो। पहिलो हरेक मानिसको जुन इन्भेस्ट हुन्छ नि, फर्स्ट इन्भेस्ट, पहिलो लगानी लाइफ इन्सुरेन्समा एकदम जरुरी छ, एकदम जरुरी छ साथीहरू। किनकि मानिसको जीवन अनमोल छ। कुन मानिसको जीवनमा कहिले कुन बेला के घटना या दुर्घटना घट्ने सक्छ यो कसैलाई पनि थाहा हुँदैन। त पहिलो जुन प्राथमिकता छ त्यो हो लाइफ इन्सुरेन्समा। फर्स्ट इन्भेस्ट, सर्वप्रथम प्रारम्भिक जुन लगानी छ त्यो जीवन बिमामा हुनु पर्यो। अब 36,000 तपाई वार्षिक प्रिमियम रकम तिरेर, 36,000 वार्षिक प्रिमियम रकम तिरेर तपाई 20 वर्षीय अवधि लिएर रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहोस्, रिटायरमेन्ट। र यता तपाई वर्ष वर्ष 36,000 तपाई उसमा राख्नुहोस्, रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमामा निवेश गर्नुहोस्। र यता अर्को जुन 36,000 छ तपाई चाँदी कलेक्सन गर्नुहोस् या म्युचुअल फन्डमा 20 वर्षसम्म लगानी गर्नुहोस्। साथीहरू, जब 20 वर्ष पुरा हुन्छ नि, आफ्टर 20 इयर्स जब 20 वर्ष पुरा हुन्छ त्यो बेला तपाईको हातमा, दुवै हातमा लड्डु हुन्छ, यता पनि लड्डु हुन्छ, यता पनि लड्डु हुन्छ। पहिलो लड्डु जीवन बिमा अर्थात् रिटायरमेन्ट प्लानको जुन मेच्युरिटी रकम छ, बोनस प्लस बिमाङ्क रकम, त्यो तपाई पाउनुहुन्छ। र अर्को हातमा तपाईले म्युचुअल फन्डमा लगानी गर्नुभएको छ, 20 वर्ष कम्प्लिट भइसकेका छन्, त यता 20 वर्षमा पनि तपाईको हातमा रकम राम्रो हुनेछ। अर्थात् तपाईको बुढेसकाल एकदम सुरक्षित हुनेछ, तपाईको जीवन साथीलाई कुनै प्रकारको अप्ठ्यारो हुने छैन, तपाईको परिवार पनि पूर्णतः सुरक्षित भइहाल्यो। परिवार त प्रारम्भमै सुरक्षित भयो कि जब तपाईले प्रारम्भमा फर्स्ट इन्भेस्ट लाइफ इन्सुरेन्स गर्नुभयो, जीवन बिमा गर्ने बित्तिकै नै तपाईको परिवार सुरक्षित भइहाल्यो। यदि तपाई वर्षको 36,000 तिरेर 20 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ भने त लगभग रिटायरमेन्ट प्लान अन्तर्गत 6 लाखको जीवन बिमा हुन्छ, 6 लाखको। यो त मिनिमम रकम हो। तर तपाईसित पैसा यदि छ भने तपाई बढीको पनि जीवन बिमा गराउन सक्नुहुन्छ। तर एउटा कुरा मेरो सदैव याद राख्नुहोला कि तपाईको साथीभाइहरूले या तपाईको आफन्तहरूले कतिको जीवन बिमा गराउनु भएको छ, 50 लाखको गराउनु भएको छ, 1 करोडको गराउनु भएको छ, 5 करोडको गराउनु भएको छ, उतातिर तपाई ध्यान नदिनुहोस्। हरेक मानिसलाई आफ्नो आय स्रोत हेर्नु पर्यो, आफ्नो कमाई हेर्नु पर्यो, आफ्नो आम्दानी हेर्नु पर्यो। त आफ्नो आय स्रोत अनुसार मानिसहरूलाई जीवन बिमा गराउनु पर्छ। त तपाईको मन्थली जति इन्कम छ नि, चाहे तपाई व्यवसाय गर्नुहुन्छ, आफ्नै तपाईको कुनै व्यवसाय होला, या तपाई जब होल्डर हुनुहुन्छ, हरेक महिना महिना तपाई जति कमाउनुहुन्छ नि त्यो मन्थली इन्कमको मात्र 10% रकम तपाई छुट्याउनुहोस्।
त्यो 10% रकमलाई हरेक महिना महिना तपाई बचत गर्नुहोस् र वर्षमा जुन एकमुष्ट रकम हुन्छ त्यो एकमुष्ट रकमलाई तपाई दुई भागमा विभाजित गर्नुहोस्। पहिलो भाग फर्स्ट इन्भेस्ट लाइफ इन्सुरेन्समा लगाउनुहोस्। पहिलो भाग एकदम जरुरी छ। दायाँ बायाँ अरूको कुरा सुन्नु भएन साथीहरू। पहिलो भाग तपाई रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहोस्। रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिँदै रहेछन् यस बारेमा मैले कम्प्लिट जानकारी दिइसकेका छु र यो भिडियोको डिस्क्रिप्सनमा पनि म रिटायरमेन्ट प्लानको जुन भिडियो छ त्यो लिङ्क राखिदिन्छु। तर साथीहरू, जबसम्म तपाईको शरीरमा बल छ, जबसम्म तपाई काम गरेर दुई चार पैसा कमाइराख्नु भएको छ, यही बेला हो, यही समय हो, यही उमेर हो, रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराइहाल्नुहोस्। र साथसाथमा यही उमेरमा या त म्युचुअल फन्डमा लगानी गर्नुहोस् या सिल्भर चाँदी किनेर राख्नुहोस्, कलेक्सन गर्नुहोस्। आफतको बेलामा, सङ्कट परेको बेलामा चाँदीले पनि तपाईलाई सहारा दिनेछ। त त्यसकारण 100% यदि तपाईको कतै लगानी सुरक्षित छ भने लाइफ इन्सुरेन्समा 100% रकम सुरक्षित छ, एकदम सुरक्षित छन्। म्युचुअल फन्डमा पनि रकम सुरक्षित छन्, त्यहाँ रकम डुब्दैन साथीहरू। चाँदीमा तपाई लगानी गर्नुहोस्, त्यहाँ पनि रकम तपाईको डुब्दैन। तर म्युचुअल फण्ड र life insurance, mutual fund plus life insurance, यो दुईवटा क्षेत्रमा पैसा डुब्दैन। तर कुन मानिसको? जुन मानिसभित्र पेसेन्स छन्, धैर्यता छन्, लगानी गर्नुहुन्छ हरेक वर्ष वर्ष लाइफ इन्सुरेन्समा, म्युचुअल फन्डमा एक मुष्ट पैसा राखिदिनुहुन्छ वर्ष वर्ष र 20 वर्षसम्म या 25 वर्षसम्म एकदम पेसेन्सको साथ, धैर्यताको साथ प्रतीक्षा गर्नुहुन्छ र प्रतीक्षाको फल सदैव मिठो हुने गर्छन्। तर जहाँ आत्तिने बानी छन् त्यहाँ फाइदाको ठाउँमा उल्टै नोक्सान हुन्छ। तपाईले रिटायरमेन्ट प्लान अन्तर्गत लाइफ इन्सुरेन्स गराउनु भयो 20 वर्षीय अवधि लिएर, तर बिचैमा यदि तपाई बिमालाई बन्द गराइदिनुहुन्छ, प्रिमियम रकम तिर्ने छोडिदिनुहुन्छ भने त याद राख्नुहोस्, पोलिसी सरेन्डर गराए बापत कुनै पनि बिमितलाई फाइदा हुँदैन, उल्टै नोक्सान हुन्छ। त सोचेर सम्झेर विचार गरेर कि हाँ म बिमा अवधिसम्म प्रिमियम रकम हरेक वर्ष वर्ष तिर्छु तिर्छु तिर्छु, प्रतिज्ञा गर्नु पर्यो, संकल्प लिनु पर्यो कि म बिमालाई बन्द गराउँदिन, बल्ल रिटायरमेन्ट प्लान अन्तर्गत तपाईलाई फाइदा हुन्छ। र म्युचुअल फन्डबाट पनि त्यही लगानीकर्तालाई फाइदा हुन्छ जुन लगानीकर्ता पेसेन्सको साथ, धैर्यताको साथ हरेक वर्ष वर्ष आफ्नो रकमलाई इन्भेस्ट गर्नुहुन्छ, प्रतीक्षा गर्नुहुन्छ 20 वर्षसम्म, 25 वर्षसम्म र बल्ल रिटर्न राम्रो आउनेछ। र म्युचुअल फन्डमा पनि यदि आत्तिने बानी छ भने 1 वर्ष, 2 वर्ष, 3-4 वर्ष गर्यो, रिटर्नै छैन, रिटर्नै छैन। त जहाँ मानिस आत्तियो, चाहे जुनसुकै क्षेत्र होस्, जुनसुकै काम किन नहोस्, जहाँ मानिस आत्तियो कुनै पनि ठाउँबाट, कुनै पनि क्षेत्रबाट त्यो मानिसलाई कहिले पनि फाइदा हुँदैन। फाइदा तब हुन्छ जब मानिस पूर्ण विश्वासको साथ, समर्पित भावले र धैर्यताको साथ प्रतीक्षा गर्नुहुन्छ।
ल साथीहरू, आजको लागि यति नै। नमस्ते, जय नेपाल।